भन्दाखेरि अहिले हेर्नुहोस् है, इभन एसकेएम पार्टीको होइन स्पोक्सपर्सनले भनिरहेको छ कि सिक्किममा चाहिँ तपाईँको होइन 32मा 32 उदाएको छ, मतलब कि म्याक्सिमम् मान्छेहरू एसकेएमसँग संलग्न भएर काम गरिरहेको छ। अनि त्यही मान्छेहरू नै काहीँ न काहीँ इक्जाम लेखिरहेको छ। अनि त्यसमै अब त्यो लेखेको मान्छेमाथि तपाईँले फेरि भन्नुहुँदैछ होइन यो एसकेएमकै मान्छे हो। अनि अभियसली एसकेएमको त मान्छे हुन्छै हुन्छ नि त, उहाँले त त्यो भनिरहेको छ नि त। हाम्रो त किन 32मा 32 एसकेएममै छ भनेपछि त।
राम्रो कुरा तपाईँले उठाउनु भयो।
हजुर
अब चाहिँ कुरा आउँछ ओपोजिसनले के गर्दैछ भन्ने कुरा चाहिँ अब चाहिँ मैले पनि पुष्टि गर्ने मौका पाएँ कि तपाईँको यो रेफरेन्स नम्बर 35/exam SPSC 2025 date 4 तारिक 7 महिना 2025 मा एउटा सिभिल इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर्सहरूको एईहरूको लिस्ट निस्केको रहेछ 8 जनाको।
हजुर
त्यसमा चाहिँ रोल नम्बर 152 नाम के अरे रोल नम्बर चाहिँ 152 भएको एक नम्बरमा निस्केको क्यान्डिडेट रहेछ। अनि त्यो क्यान्डिडेट चाहिँ को रहेछ भन्दाखेरि चाहिँ फेरि एसपिएससीको चेयरपर्सनकै छोरा।
हजुर
अब सम्झनुहोस् न, अब एसपिएससीको चेयरपर्सनको छोराले चाहिँ फेरि एई क्र्याक गर्न पाउँदैन भन्ने कुरा फेरि आउँछ नि त। We are just त्यो ब्रोकन रेकर्ड जस्तो एसकेएमको मान्छेले चाहिँ के अरे क्लियर गर्न पाउँदैन एसआई भन्ने कुरा आउँदैछ घरि।
अँ
अब त्यो कुरा के छ भन्दाखेरि यहाँनिर फ्री एन्ड फेयर सेलेक्सन यदि हुँदैछ भने एसपिएससीको चेयरपर्सन आफै चाहिँ के अरे इन्टरभ्यू लिने व्यक्तिहरूको त्यो प्यानलको हेड चाहिँ एसपिएससीको चेयरपर्सन, अनि उसैको छोराले एक नम्बरमा नाम निकाल्दैछ भने तपाईँ के सोच्नुहुन्छ त्यसलाई, होइन?
अँ होइन नि, किन होइन होइन किन उहाँले मेहनत, जस्तो कि तपाईँले मेहनत गरेर त आउनु सक्छ होला नि त आजको दिनमा होइन।
आजभन्दा नो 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 मैले बुझेँ, ओहो मेहनत गर्छ भने हजुर दामी दामी मलाई मन पऱ्यो तपाईँको।
आजको दिनमा उहाँको होइन म्याडमको होइन ड्राइभरले पनि त मेहनत गरेर त तपाईँले भन्नुहुन्छ कि उहाँले दिनरात गाडी चलाइराखेको देखेन हामीले पढेको, सायद पढ्थ्यो होला नि त, मेहनत गरेको होला नि त, उहाँ पनि त एउटा एसपाइरेन्टै होला नि त होइन।
ल ल ल माने मैले, दामी दामी सर। यो क्वेसनको चाहिँ एन्सर तपाईँले यो क्वेसन गर्नु भएर सायद हामीले आम सिक्किमे जनतालाई बताउनु पनि सक्छौँ होला कि तपाईँको यस्तो हुन्छ, यो एउटा सेलेक्सन प्रोसेसको एउटा नियम हुन्छ। जस्तै म एउटा कोर्टमा जज छु भने मेरो म्याटर मैले हेर्न पाउँदिनँ नि त।
हजुर
मलाई कसैले तिमीले यति रुपियाँ चोर्यौ भनेर भनेको छ अरे, अन्त म जज अरे भने त मेरो के अरे मेरो केसमा त म आफै जज हुन सक्दिनँ नि त, होइन? त्यो त it is an established principle. यो मैले के अरे मलाई लाग्थ्यो म यस्तो हुन पर्थ्यो भन्ने होइन, यो एउटा एस्टाब्लिस्ड प्रिन्सिपल हो कि you can not be the जज अफ your own case भन्छ नि त। अनि अब त्यसो हो भने चाहिँ चेयरपर्सनले के अरे he'll have to depute somebody else, होइन? के अरे त मान्छे मर्दाखेरि धामीको घरमा मान्छे मर्दाखेरि उसले आफ्नै घरमा चिन्ता बसेर पार त लाउन सक्दैन। त्यो त it is an established principle नि त।
होइन, एसपिएससी खुदै त जुन होइन रिक्रुटमेन्ट हो, उनीहरूले सायद आफ्नो मान्छेहरूलाई होइन आफ्नो छोराहरूले त पार्टिसिपेट गर्नु पाउँछ कि पाउँदैन
पार्टिसिपेट गर्न पाउँछ तर बाउ चाहिँ त्यहाँनिर के अरे त्यो जज हुन पाउँदैन नि त।
होइन, ठिकै छ नि त। होइन त्यो केही न केही आधारमा केही न केही गरेर गऱ्यो तब त कतिसम्म तपाईँ प्रमाण गर्नु सक्नुहुन्छ कि उहाँकोले नै होइन बाउ छोराको चाहिँ होइन बाउले नै टिक गरेर चाहिँ त्यो गर्यो भने सायद त्यो भित्र अरू पनि थियो होला त्यो रिक्रुटमेन्टमा होइन, सायद त्यो छोराको सायद त्यो ऱ्याङ्क राम्रो आएको थियो होला होइन, त्यो आधारमा सायद उहाँलाई चयन गरेको होला।
हजुर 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 तपाईँले फेरि पनि मेबी मैले सकिनँ होला तपाईँलाई बताउन र तपाईँले भन्नुहुँदैछ त्यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँले जस्तै आज पत्रकारिता गर्नुहुँदैछ, म राजनीति गर्दैछु भने तपाईँलाई पनि त जनताले विश्वास गर्न जरुरी हुन्छ, होइन?
हजुर
मैले पनि आम जनतालाई एउटा विश्वासको आधार दिन जरुरी हुन्छ। अन्त त्यो सेलेक्सन प्रोसेसमा पनि अब के अरे जो मान्छेले चाहिँ के अरे आफू चाहिँ त्यो चौकीमा बसेर आफ्नो आसेपासेलाई चाहिँ छिराउँदैछ भने त
ल ठिकै छ, तपाईँहरूले काहीँ न काहीँ यो आरोप लगाइरहेको छ होइन, लु माने ए ल हुन्छ हुन्छ
मलाई यो अलिकति समय दिनु भने because यो चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जनताको विश्वास, होइन?
ओके भन्नुहोस्। अँ अँ
त्यो जनताको विश्वास त कायम हुनु पर्यो नि त। त्यहाँनिर फ्री एन्ड फेयर हुँदैछ भनेर कति बेला थाहा हुन्छ भन्दाखेरि मेरो म्याटरमा म जज भइनँ भने चाहिँ त्यति बेला चाहिँ फ्री एन्ड फेयर हुँदैछ भनेर चाहिँ थाहा हुन्छ नि त।
अँ
अनि यो एउटा प्रश्न भन्ने कुरा चाहिँ जसले पनि सोध्न जसलाई पनि पाउन पर्ने हो।
अँ
जस्तै अब एउटा अपोजिसन पोलिटिकल पार्टीलाई पनि आम जनताले क्वेसन सोध्न पाउनुपर्छ भने रुलिङ पार्टीको त झन् त्यो त बढेर जान्छ। अनि त्यो accountability, the spirit of accountability जुन चाहिँ छ त्यसलाई चाहिँ कायम राख्नको लागि म एउटा पदमा छु, त्यो पदभरि मैले बसेर चाहिँ अनड्यु इन्फ्लुएन्स अथवा मेरो पावरलाई मैले मिसयुटिलाइज गरेको छैन भनेर त आम जनतालाई त विश्वास दिलाउन जरुरी छ नि त।
होइन तपाईँको कुरा मैले बुझेँ, तर अब अर्को पर्सपेक्टिभमा हेर्नुहोस् न, तपाईँले भन्नुहुँदैछ होइन, सपोज होइन कि अब सबै जग्गा मैले जुन भने एसकेएमको छ, अब अर्को पनि त काहीँ न काहीँ एसकेएमकै नै त सपोर्ट हुनसक्छ नि त, सपोर्ट हुनसक्छ नि त त्यो चेयरमा, जुन चेयरमा जजले आफ्नो छोराको लागि चाहिँ न्याय नदेला, तर त्यो चेयरमा अर्को जज बस्यो भने त्यो पनि एसकेएम त हुनसक्छ, किनकि एसकेएमले त टोटली अहिले त सिक्किममा राज गरिरहेको छ नि त, म्याक्सिमम पर्सेन्टेजको एसकेएमकै छ 32मा 32 भन्दाखेरि चाहिँ तपाईँले अब कुन आधारमा चाहिँ भन्नु सक्नुहुन्छ कि त्यसमा चाहिँ क्यापको न त एसडिएफको मान्छेलाई चाहिँ चेयरमा राख्नु भनेर चाहिँ?
गरिरहेछ। अब सम्झिनुहोस्, 10देखि 12देखि 15 हजारजना प्रत्याशी थिए।
हजुर
कसै युपिएससीको प्रिलिम्स क्लियर गरेर आएको मान्छे होइन, कसै धेरै राम्रो पढ्ने मान्छे अनि धेरै मेहनत गरेको। एकजना व्यक्ति त यस्तो थिएछ, उहाँले चाहिँ केन्द्रीय विद्यालयमा चाहिँ 34,000 रुपियाँको चाहिँ स्यालेरी खाँदै थिएछ।
हजुर
त्यो नोकरी छोडेर, अब त्यो नोकरी छोडेर 34,000 प्रति महिना चाहिँ उहाँले बिसाएर चाहिँ आएर प्रिपेयर गरेर पढ्दैछ।
हजुर
एक वर्ष 6 महिना 3 महिना जति भयो भने उसले समय त्यहाँनिर आफ्नो समयलाई इन्भेस्ट गरेर गर्दैछ। उसको हुँदैन, अब ऊ भएन होइन, उसको भएन।
उसको भएन भन्नुभयो तपाईँले, भएन। अँ
अब ऊ माथि परेको त्यो के अरे मेन्टल प्रेसर होइन, एगनी अथवा ऊ माथिको फाइनेन्सियल बर्डन, त्यो सबै कुराहरू भयो।
अँ अँ
अब कोही कर्जीबाट आएको रहेछ, अब कर्जी भनेको यति सुदूर इलाका हो, अब त्यहाँबाट यहाँ आएपछि बेलुका फर्केर जान मिल्दैन, त्यति टाढा अब 7 घन्टा 8 घन्टा ट्राभल गरेर चाहिँ गाडीमा ट्राभल गरेर चाहिँ उहाँ आउँदैछ।
अँ अँ मिल्दैन, आउँदैछ इक्जाम बसेर बस्यो।
अन्त त्यहाँदेखि उसको डेडिकेसनको मान्छे त्यति डेडिकेट गरेपछि होइन, पढेपछि कुदेपछि हुँदैन उसको।